सर्भिस किचनमा यहाँहरूलाई स्वागत छ। आज हामी फ्रिजमा 15-20 दिनदेखि जम्मा गरेको तरबाट घिउ र पनिर बनाउन गइरहेका छौँ। यसको लागि हामीले डिप फ्रिजबाट तरलाई झिकेर आधा घन्टा अगाडि बाहिर डिफ्रोस्ट हुन राख्नुपर्ने हुन्छ। मैले यसरी डिफ्रोस्ट गरेको तरलाई फेरि पनि एकछिन फराकिलो भाँडोमा राखेर डिफ्रोस्ट गरेँ। अब म यो तर झिक्दै मिक्सर ग्राइन्डमा राखेर ग्राइन्ड गर्न गइरहेको छु। थोरै थोरै गरेर गर्दाखेरि छिटो पनि हुने गर्दछ। ग्राइन्ड गर्ने क्रममा 1 मिनट जति ग्राइन्ड गरिसकेपछि थोरै पानी थप्नुपर्ने हुन्छ। यसरी पानी थप्दा यो छिटो छुटिने गर्दछ। पानी थप्नलाई हामीले जाडो महिनामा मनतातो पानी र गर्मी महिनामा चिसो पानी थप्नु पर्दछ। यसरी पानी मिलाएर थप्दाखेरि यो छिटो पनि हुने गर्दछ। देखिसक्नु भएको छ कि बटर छुटिसकेको छ। यसरी छुटेको बटर र दुधलाई हामीले एउटा अर्को सफा भाँडोमा खनाउनु पर्ने हुन्छ। क्रमशः यसै गरेर हामीले सबै तरलाई बटर र दुधमा छुटाउनु पर्ने हुन्छ। छुटाउने क्रममा बिचमा यसरी बाक्लो भएर छुटाउन गाह्रो, मिक्सर घुम्न गाह्रो भयो भने हामीले पानी थप्न सक्छौँ र यो लास्ट स्टेज हो, छुटिने लास्ट स्टेज हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। देखिसक्नु भएको छ बटर छुटिसकेको छ। आहा, कति मजाले बटर र दुध छुटिसकेको छ। मैले यसलाई पनि अर्को भाँडोमा खन्याएँ। क्रमशः यसरी खन्याउँदै मैले सबै तरलाई बटर र दुधमा छुटाउँछु। यसरी छुटेको दुधलाई हामी फाल्दैनौँ, यसलाई पनि हामी पनिर बनाउँछौँ र सो पनिर पनि फ्रेस र स्वादिलो हुन्छ, किनभने यो हामीले डिप फ्रिजमा राखेको तर भएर पनिर पनि फ्रेस नै बन्छ। अब मैले सबै बटर छुटाइसकेपछि बटरमा भएको दुधलाई झिकेर अर्को भाँडामा राख्छु। हामीले बटरलाई चलाइ चलाइ सबै दुध झिक्नुपर्ने हुन्छ ताकि बटरलाई उमाल्दा छिटो होस् भनेर। यो दुधबाट नै हामीले अहिले पनिर बनाउँछौँ। यो दुध पनि फ्रेसै हुन्छ, किनभने हामी यसलाई डिप फ्रिजमै जम्मा गर्नुपर्ने हुन्छ। अब मैले सबै दुध झिकिसकेकी छु। अब बटरलाई मैले लो फ्लेममा उमाल्न राख्नेछु। यसरी हिट गरेको बटरलाई हामीले चलाउँदै चलाउँदै बिस्तारै पगाल्नु पर्ने हुन्छ, नत्र बटर डढ्ने र छिटा आउने सम्भावना हुन्छ। बटरलाई चलाउँदै चलाउँदै उमाल्नु पर्ने हुन्छ। देख्दै हुनुहुन्छ बटर पग्लिन सुरु गरिसकेको छ। म यसलाई स्लो फ्लेममा चलाउँदै चलाउँदै पकाउने छु। बटर सबै पग्लिसकेको छ। यसलाई हामीले लगातार चलाइराख्नुपर्ने हुन्छ। बटर छुटेर बटरबाट घिउ निस्किन थालिसकेको छ। म यसलाई लगातार चलाउँदै चलाउँदै स्लो फ्लेममा पकाइराख्नेछु। अब हाम्रो घिउ छुटिन थालिसकेको छ। देखिसक्नु भएको छ घिउ छुटिसकेको छ। म यसलाई अझ एकछिन पकाउँछु। यो स्टेजमा मैले 2-3 चम्चा पानी छम्किएँ, किनभने यसरी पानी छम्किँदा घिउ दानेदार बन्ने गर्दछ र यसबाट बबल पनि आइराखेको छ, देखिसक्नु भएको छ। अब म यसलाई अझ एकछिन पकाउँछु, जसले गर्दा बास्नादार घिउ बन्दछ। यसरी छुटेको घिउलाई म एउटा अर्को सफा भाँडोमा खनाउन गइरहेको छु। यसरी अर्को भाँडोमा खनाउँदा हामीले स्टिल वा सिसाको भाँडो प्रयोग गर्नुपर्ने हुन्छ। प्लास्टिकको भाँडो सकेसम्म स्वास्थ्यको लागि हानिकारक हुने भएकोले प्रयोग नगर्दा राम्रो हुन्छ। आहा, कति मिठो घिउ, बास्नेदार घिउ बनिसकेको छ। मैले एउटा छानीको सहायताले एउटा स्टिलको भाँडोमा घिउ सबै खनाइसकेको छु। कति मिठो घिउ बनिसकेको छ। अब अघि न रहेको दुधलाई मैले स्लो फ्लेममा बसाल्न राखेँ। यसरी दुधलाई स्लो फ्लेममा चलाई चलाई उमाल्नु पर्ने हुन्छ। दुध उम्लिसकेपछि फ्लेम अफ गरेर हामीले यसमा 1-2 चम्चा भिनेगर राख्छौँ। भिनेगर राख्नाले दुध तत्कालै फाटेर छेनामा परिवर्तन हुन्छ र त्यो छेनालाई हामीले एउटा सफा कपडाको सहायताले छानेर पनिर बनाउँछौँ। छेनामा भएको एक्स्ट्रा पानीलाई हामीले निचोरेर निकाल्नु पर्ने हुन्छ या हामीले यसलाई आधा घन्टा झुन्डाएर पनि राख्न सक्छौँ। अब मैले सबै छेना सफा कपडामा खनाइसकेको छु। यसलाई मैले अब जति सक्दो निचोरेर यसको एक्स्ट्रा पानी झिक्छु। मैले सबै पानी झिकिसकेर यसलाई एउटा सिलौटा या कुनै गरौँ वस्तुको सहायताले रातभरि थिचेर राख्नेछु।
राम्रो पनिर बनाइसकेकी छु। हेर्नुहोस् त कति राम्रो पनिर बनेको। यसरी पनिर र घिउ हामीले तरबाट बनायौँ। मेरो च्यानल हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। मेरो च्यानल सब्सक्राइब र लाइक पनि गरिदिनु होला। धन्यवाद।